यो वनस्पतिको नाम कण्टकी करन्ज हो, जसलाई कुबेराक्ष पनि भनिन्छ, जसलाई फिभर नट पनि भनिन्छ, सिजल्पिनिया क्रिस्टा जसको ल्याटिन नाम हो। यो वनस्पतिमा केमिकल कन्स्टिट्युएन्ट बन्डुसिन हुन्छ, सिटोस्टेरोल हुन्छ, फाइटोस्टेरोल हुन्छ, हेपाटोकोसेन हुन्छ। यो वनस्पतिमा धेरै अनुसन्धान भएको छ। ज्वर फिभरको जति पनि लक्षणहरू छन्, चाहे इन्फ्लुएन्जाको लक्षणहरू छन्, त्यसलाई विषय बनाएर यसमा अनुसन्धान भएको छ। यो वनस्पतिमा अनेक केमिकल कन्स्टिट्युएन्ट भएको हुनाले यसले एन्टिबडी प्रडक्सनमा हेल्प गर्दछ तथा डिले टाइप हाइपर सेन्सिटिभिटीको एक्टिभिटिज देखाउँछ भनेर अनुसन्धान भएको छ। साथसाथै यसमा इम्युनो स्टिमुलेन्ट एक्टिभिटी पनि छ। यो वनस्पतिमा स्प्लिनोसाइट्स तथा थाइमोसाइट्समा एक्टिभिटी देखाउँदछ। यो वनस्पतिमा एन्टी इन्फ्लामेटरी एक्टिभिटिज छ, एन्टिपाइरेटिक छ, एनाल्जेसिक एक्टिभिटी छ। त्यसैले गर्दाखेरि यो वनस्पतिको प्रयोग सिसिआरएस तथा आयुष मन्त्रालय तथा आयुर्वेदमा यसको रिसर्च भएको छ। यसमा आयुष 64 नामक एक ट्याब्लेट आएको थियो, जो कोरोनामा प्रचलित रूपमा प्रमुख औषधिको रूपमा जसमा प्रयोग भएको थियो, जसमा शरीरमा दुखाइ पनि हुने साथसाथै ज्वरो आउने लक्षणहरू देखिएको हुनाले कोरोना, मलेरिया र इन्फ्लुएन्जामा यसको प्रयोग भएको छ।